गरेर अब देखाऊ, कालो अतीतलाई मेटाऊ, पालो हाम्रो हो भेटाऊ, कल्पना गर शान्तिको सपना देख्नेकै पुरा हुन्छ, जागृति नै क्रान्ति हो। तपाईँहरूको यति धेरै माया आएको छ कि कहिलेकाहीँ कस्तो लाग्छ भन्दाखेरि यति धेरै पोजिटिभिटी, यति धेरै माया कि मरिदिउँ जस्तो लाग्छ। भोलि हजुर।
गाउँ गाउँ।
जोजलपा नमस्कार। सम्पूर्ण न्यायप्रेमी जनसमुदायमा मेरो न्यानो अभिवादन है। आज हामी स्वतन्त्र भयौँ, आज स्वतन्त्रको जित भएको छ। म पनि स्वतन्त्र छु, बालेनजी पनि स्वतन्त्र छ यहाँ। अब हामी स्वतन्त्रपूर्वक काम गर्ने मौका पाएको छु र राम्रो कामको लागि म सुमन सामी सधैँ साथ दिन्छु भन्ने म प्रतिबद्धता गर्न चाहन्छु। आज हामी यति यो पोलिटिकल सिनेरियो चेन्ज भएको अवस्था हो, यो पोलिटिकल्ली चेन्ज गर्नुपर्ने अवस्था आइसक्यो। जुन राजनीतिक दलका प्रतिनिधिहरूको चरित्र र प्रवृत्ति ठिक नभएको कारणले आज तपाईँहरूले हामीलाई साथ दिनुभएछ, स्वतन्त्रलाई जिताउनु भएछ, त्यसको लागि मुरी मुरी धन्यवाद छ तपाईँहरूलाई। बालेनजीको विचार र मेरो विचार एउटै हो, परिवर्तन चाहन्छ हामी। उहाँको मुद्दा हाम्रो मुद्दा एउटै छ। उपत्यका हामी व्यवस्थापन गर्न चाहन्छौँ, महानगरलाई राम्रो स्वस्थ सहर बनाउन चाहन्छौँ, यहाँका आम नागरिकहरूलाई न्याय दिलाउन चाहन्छौँ। यो सबै मुद्दा मिलेको हुनाले म बालेनजीसँग यो राम्रो कामको लागि सधैँ साथ समर्थन दिन्छु भन्दै यही मन्तव्य टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद।
र अब त्यसै गरी छोटो मिठो मन्तव्यको लागि बालेन शाहलाई अनुरोध गर्दछु।
नमस्कार सबैजनामा नमस्कार। नमस्कार, म बालेन शाह, तपाईँहरूको मेयर, काठमाडौँ महानगरपालिका आजबाट। र हिजोसम्म हामी स्वतन्त्र मात्र थियौँ, आज तपाईँहरू सबैको भइसकेको छु म। अब तपाईँहरूको पब्लिक प्रोपर्टी हो म आजदेखि। तपाईँहरूको दिगो विकासको लागि, यो महानगरको दिगो विकासको लागि हामी सबैजनाले सहकार्य गर्नेछौँ। हामीले अघि पनि भन्यौँ, हामी धेरै बोल्ने भन्दा काम गर्ने र राजनीतिलाई चाहिँ राजनीति नभएर हामीले विकासको नाम दिएका छौँ। हामीले विकास गर्छौँ, दिगो विकास गर्छौँ। सुमन सामीजीले भन्नुभएको जस्तो मौलिकता राखेर विकास गर्छौँ, हाम्रो सम्पदा जोगाएर विकास गर्छौँ, हाम्रो कल्चर जोगाएर विकास गर्छौँ, हाम्रो सबै विकास गर्छौँ। यो काठमाडौँ महानगरपालिका, जिगो काठमाडौँ महानगरपालिका, यो हामी सबै मिलेर विकास गर्छौँ। उहाँहरू जस्तै हामी सबै स्वतन्त्र भएर यो 60 वर्ष पुरानो, 30 वर्ष पुरानो जुन सिन्डिकेट ब्रेक हुन सकेको छ, यो सबै तपाईँहरूको साथ र समर्थनले गर्दा मात्रै हो। तपाईँहरूको यति धेरै माया आएको छ कि कहिलेकाहीँ कस्तो लाग्छ भन्दाखेरि यति धेरै पोजिटिभिटी, यति धेरै माया कि मरिदिउँ जस्तो लाग्छ। भोलिको दिनमा बाँच्दा केही गल्ती होला, केही भुलचुक होला जस्तो लाग्छ। यति धेरै माया धान्न गाह्रो भएको छ, तर विश्वास गर्नुहोस्, यो माया, यो साथ, यो समर्थनलाई हामी हाम्रो स्ट्रेन्थ बनाएर, हाम्रो ऊर्जा बनाएर अब आउने 5 वर्षलाई चाहिँ हामीले यो ऊर्जालाई चाहिँ प्रवाह गरेर काठमाडौँ महानगरपालिकामा एउटा वेब चलाउनेछौँ। हामीले विकासको एउटा नयाँ मोडल ल्याउनेछौँ। त्यो विकास भनेको दिगो विकास हुनेछ। र तपाईँहरूलाई फेरि पनि म त्यति धेरै भाषण दिने मान्छे चाहिँ होइन, तपाईँलाई पनि थाहा छ होइन।
बरु म तपाईँहरूको लागि मलाई आउने काम सुनाउँछु है त। देश एउटा सुन्दर बगैँचा होस्, रङ्गी चङ्गी फुलहरू, हरेकलाई समान गलेचा होस्, सादर हरेक मूलहरू, अनुकूल प्रतिकूलहरू चिन्ता गर्ने भावना होस्, सामूहिक खुसी बिनाको के फाइदा त्यो चाहनाको, औचित्य के त्यो कामनाको, एउटा हाँसो फुट्नलाई उद्देश्य ल्याऊ एक हौ हरेक हातहरू जुट्नलाई, गरेर अब देखाऊ कालो अतीतलाई मेटाऊ, पालो हाम्रो हो भेटाऊ, कल्पना गर शान्तिको सपना देख्नेकै पुरा हुन्छ, जागृति नै क्रान्ति हो। सबैजनालाई धेरै धेरै धन्यवाद र आजको हाम्रो यो धन्यवाद र्यालीलाई यहीँनिर टुङ्ग्याएर अब हामी सबैजना आफ्नो काममा लाग्नेछौँ, सबैजना मिलेर देश विकास गर्नेछौँ, काठमाडौँ महानगर विकास गर्नेछौँ। सबैजनालाई आज यो खुला मञ्चबाट चाहिँ सबैजनालाई धन्यवाद दिँदै म पनि बिदा लिन चाहन्छु। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। हजुर।
गाउँ गाउँबाट उठ, गाउँ गाउँबाट उठ, यो देशको मुहार, यो देशको मुहार।